सूचनाको आधार खबर संसारको समाचार।
भक्तपुरको गट्ठाघरमा हिजो सडक दुर्घटनामा परी ज्यान गएकी राधा घलेका आफन्तहरूले आज बिहानैदेखि अरनीको राजमार्ग अवरुद्ध पारेका छन्। हिजो साँझ गट्ठाघर नजिकै रहेको प्रवीण आयल स्टोर्सको ना 1 ख 5547 नम्बरको ट्याङ्करले विपरीत दिशाबाट आइरहेको बा 29 प 4697 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार रहेकी घलेको ज्यान गएको थियो। आफन्त तथा स्थानीयवासीहरूले दोषीलाई कारवाही गर्नुपर्ने, मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। उनीहरूले माग पूरा नभएसम्म प्रदर्शन जारी राख्ने बताएका छन्। आन्दोलनमा संलग्न शत्रुधन सिंहले ड्राइभरलाई कारवाही नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। सिंहले मृतक पक्ष र सरकार बीच भइरहेको वार्ता निष्कर्षमा नपुगेसम्म आन्दोलनलाई निरन्तरता दिने जानकारी दिएका छन्।
ठिक हो, ए हप्ता दिन लागोस् देवता लागोस् हामी बन्दै गर्दिनँ यसरी, कि त कारवाही त्यसलाई हुनुपर्छ, लापरवाही भइरहेको छैन र ज्यान त्यसरी ब्याग स्याग गरेर मार्ने छ। त्यो हिजो के अरे 6:30 बजी 6 बजीतिर त्यसो घटना भएको छैन त प्रशासन पनि अब के कुरा कारवाही भइरहेको छ, कुरा भइरहेको छैन, उताबाट सूचना नआउन्जेल हामी बन्दै राख्दिनँ, यतिकै बन्द हुन्छ।
साथै उनले वार्ता भइरहँदा समेत आन्दोलन गर्नु परेको बाध्यता सुनाउँदै यहाँ नियम यस्तै हो, यहाँ चक्काजाम गरियो भने मात्र सुनवाई हुने नियम बनेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
यहाँको नियमै त्यस्तै हो, न त यहाँ केही सफलै हुँदैन। हामीतिर वार्ता भइरह्यो भने खुल्ला गरिदियो मतलबै हुँदैन, भोलि चक्का जाम गरिदिनु होइन। यो हाम्रो सरकारलाई नि यस्तै गर्नुपर्छ क्या। अब यता हेर्नुहोस्, हामी बाटो खोलिदिने नै खुल्ला उल्ला होइन, भरे वास्तै हुँदैन त्यहाँ क्या, केही गर्दै गर्दैन तिनीहरूले, मतलबै गर्दैनन्।
प्रदर्शनका कारण अरनीको राजमार्गको गट्ठाघरमा गाडी नचल्दा काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप जाने गाडी बीचैमा रोकिएका छन् भने बन्दका कारण गन्तव्यतर्फ हिँडेका यात्रुहरू समेत अलपत्र परेका छन्। यसै गरी गए राति काठमाडौँको थानकोटमा भएका दुर्घटनामा एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। भारतीय ग्यास ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा नुवाकोट घर भएका 25 वर्षीय देव सुनवारको ज्यान गएको हो। घाइते अर्जुन सुवेदीको ललितपुरको B&B अस्पतालमा उपचार भइरहेको छ। ठक्कर दिने ट्याङ्कर र चालकलाई अहिले नियन्त्रणमा लिएर मृतकका परिवारलाई राहत दिने विषयमा कुराकानी भइरहेको थानकोट प्रहरीले बताएको छ। अहिले हामी छौं अरनीको राजमार्ग अन्तर्गतको सडक खण्डमा। हिजो साँझ ट्याङ्कर गाडीको ठक्करबाट स्कुटी चालक राधा घलेको ठाउँको ठाउँ मृत्यु भएपछि यो सडक खण्ड अवरुद्ध भएको छ। यहाँ प्रदर्शनकारीहरू अथवा मृतकका आफन्त तथा स्थानीयवासीहरूले आफ्नो माग पूरा हुनुपर्छ भनेर हिजोबाट आन्दोलन सुरु गरेका छन्। उनीहरूले आन्दोलन पूरा नहुन्जेलसम्म आन्दोलन जारी रहने बताएका छन् र एकजना प्रदर्शनकारी भन्छन्, आन्दोलन पूरा गराउनको लागि सरकारले हामीलाई बाध्य बनाएको छ, आन्दोलन नगरिकन यस आन्दोलनको पूरा रूप नै हुँदैन, हामी निष्कर्षमा पुग्न सक्दैनौँ भनेर आन्दोलन गर्नुपर्ने एउटा बाध्यता बनेको छ भन्छन्। त्यसैले हाम्रो सरकारले के गरिरहेको छ यहाँनिर अहिले आएर एउटा टायर बाल्नु र सडकमा आन्दोलन गर्नु आफ्नो माग पूरा गराउनको लागि एउटा बाध्यता बनेको छ, एउटा नियति बनेको छ, एउटा चलन नै बनेको छ। क्यामेरा पर्सन नवराज श्रेष्ठको साथमा दिपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।